नमस्कार, नेसनल गोल्ड टेलिभिजनको कार्यक्रम नेसनल टकको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम नेसनल टकमा हामी फरक अतिथिसँग फरक विषय र फरक प्रसङ्गमा बहस गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। आज पनि विशेष गरी हामी पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा चर्चा गर्न गइरहेका छौँ, बहस गर्न गइरहेका छौँ। विशेष गरी गत भाद्र 23 र 24 गते नेपालमा भएको जेनजी आन्दोलन पश्चात विभिन्न पार्टीमा एक खालको उत्तर चढाव आइरहेको छ। यसैको बीचमा तत्कालीन नेकपा माओवादी एउटा पार्टीलाई एकीकरण गरेर अथवा माओवादी पार्टीलाई विघटन गरेर एउटा नयाँ मोर्चामा सामेल भएको छ, नेपाली कम्युनिस्ट पार्टी। नेपाली कम्युनिस्ट पार्टीको अबको राजनीति यात्रा कता? मकवानपुर जिल्लामा, जुन जिल्ला बागमती प्रदेशको राजधानी जिल्ला समेत हो, जुन जिल्लामा नेपाली कम्युनिस्ट पार्टीको वर्तमान अवस्था के छ र आगामी कार्ययोजना र रणनीति के छन्, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी मकवानपुरका संयोजक भीम पाख्रिन। स्वागत छ संयोजकज्यू, आराम हुनुहुन्छ?
हस् नमस्कार तपाईँहरूलाई। हजुर आरामै।
मैले पृष्ठभूमिमा अलिकति जोडी नै हालेँ।
हजुर हजुर
केही दिन अगाडिसम्म मात्र, केही हप्ता अगाडिसम्म मात्र, केही समय अगाडिसम्म मात्र मैले तपाईँलाई यो स्टुडियोमा बोलाएर अन्तर्वार्ता ल्याए भए तपाईँलाई मैले नेकपा माओवादी केन्द्रका नेता, नेकपा माओवादी केन्द्र मकवानपुरका अध्यक्ष अथवा संयोजक भनेर सम्बोधन गर्थेँ होला,
हजुर हजुर हजुर।
गर्थेँ होला। तर अहिले यस्तो समयमा तपाईँलाई मैले स्टुडियोमा बोलाएको छु जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी जसले 10 वर्ष सशस्त्र जनयुद्ध लड्यो, आम नेपालीको मनमा चाहिँ नेकपा माओवादी सशस्त्र जनयुद्ध जे भने पनि एउटा छाप छोडिसकेका थियो। अहिले त्यो नेकपा माओवादी छैन। यहाँलाई चाहिँ कस्तो लागिरहेछ अहिलेको नेपाल कम्युनिस्ट पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले त्यो नेकपा माओवादीको 10 वर्ष जनयुद्धको रातताप, त्यो नेकपा माओवादीको यहाँहरूले भन्ने गरेको मार्क्सवादको प्रचण्ड पथको सिद्धान्तलाई यसले पनि सँगसँगै लिएर जान सक्छ जस्तो लाग्छ? मैले कुरा यहाँबाट सुरु गरेँ।
यस्तो छ, अहिलेको सन्दर्भमा राजनीतिक परिघटना जसरी जेनजी आन्दोलन भदौ 23 र 24 को आन्दोलनबाट जुन खालको परिस्थिति सिर्जना भयो, त्यो सिर्जना सँगसँगै हामीले हिजो 10 वर्ष जनयुद्ध क्रममा र पहिलो हाम्रो संविधान सभाको पहिलो निर्वाचनमा हामीले संविधान लेखनको निम्ति जसरी हामीले त्यो निर्वाचनको सन्दर्भमा त्यो संविधान सभा पहिलो निर्वाचन सन्दर्भमा हामीले कार्यकारी राष्ट्रपतिको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको हामीले व्यापक रूपमा देशैभरि हामीले स्थापित गरायौँ।
निर्वाचित कार्यकारी प्रमुख।
तर त्यसलाई परिस्थितिगत हिसाबले समय परिस्थितिले सबै दललाई मिलाउँदै गर्दाखेरि पहिलो संविधान सभा विघटन भयो, होइन, संविधान जारी गर्न सकेन। 70मा फेरि अर्को दोस्रो संविधान सभा निर्वाचन भयो। त्यसै क्रममा त्यो सन्दर्भमा पनि के देखिन्छ भने संविधान जारी हुन नसक्ने स्थिति पनि पैदा भयो। त्यति बेलामा पनि हामीले देखिराखेका थियौँ बाहिर बसेर। त्यसले गर्दाखेरि अहिले त्यो सबै समग्र हिसाबले हेर्दाखेरि अहिलेको सन्दर्भमा जसरी जेनजी आन्दोलनले उठान गरे विषयवस्तुलाई, जेनजी आन्दोलन विषय अर्को थियो, परिस्थितिगत हिसाबले उहाँहरूले पनि नयाँ ढङ्गले नयाँ योजनाका साथ आउने बाध्यता परिस्थिति पैदा भयो। 23 गतेको जसरी चाहिँ साना साना विद्यार्थी भाइ बहिनीहरूलाई जसरी मार्ने काम र हत्या हुने काम भयो सरकारको तर्फबाट, त्यसबाट सिर्जित भइसकेपछि अब कार्यकारी प्रत्यक्ष निर्वाचनको कुरा पनि आयो त्यो जेनजी आन्दोलन क्रमको विकास हुने क्रममा। त्यसले गर्दाखेरि अहिले हाम्रो पार्टी हिजो 10 वर्ष जनयुद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदै एकीकृत माओवादी केन्द्र हुँदै फेरि माओवादी केन्द्र हुँदै होइन, अहिलेको सन्दर्भमा केही दिन अगाडि मात्रै जसरी 10वटा पार्टी मिलेर पार्टीको नाम नयाँ सँगसँगै निर्वाचन के अरे चुनावी चिन्ह पनि नयाँ राखिएर जसरी 10वटा पार्टीको संयुक्त जसरी भेला भयो, त्यसले गर्दाखेरि अहिलेको सन्दर्भमा यो आवश्यकता हो। अहिले हाम्रो माओवादीको रापचापलाई, माओवादीले हिजो उठाएको विषयलाई सम्बोधन हुन्छ हुँदैन यसले भन्ने विषय फरक विषय होइन। यो हिजोको माओवादी आन्दोलनले उठान गरेको विषयलाई नै सम्बोधन र त्यसैबाट मात्रै यो समस्या हल हुन्छ, सबै दल मिलेर मात्रै सबै कम्युनिस्ट
यहाँहरूले त सशस्त्र जनयुद्धका समयमा भनौँ अथवा सशस्त्र जनयुद्धभन्दा पछाडिको समयमा यहाँहरूको ब्यानरमा यहाँहरूले बोक्ने मूल मन्त्र मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथ भन्नुहुन्थ्यो। अहिले त्यो नारा 62-63 सालको आन्दोलनभन्दा अगाडि भनौँ अथवा त्यहाँभन्दा पछाडि भएको संविधान सभाको निर्वाचन अगाडि भनौँ, त्यतिखेर ओहो माओवादी थियो। त्यसपछि 70 सालको संविधान सभाको निर्वाचन भयो, को हो माओवादी भने। अहिले त त्यही माओवादी खोइ माओवादी भन्ने ठाउँमा पुग्यो भन्छन् के।
होइन। यस्तो हो, नामले यो मुलुकलाई समाधान दिने होइन, विचारले हो, सिद्धान्तले हो, कार्यक्रमले हो।
त्यो अघि मैले संयोजकज्यू अघि मैले उल्लेख गरेको मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथ यहाँहरूको विचार थियो, विचार भन्नुभएको थियो,
त्यसले गर्दाखेरि हजुर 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 हजुर
प्रचण्ड पथ यहाँहरूको विचार थियो, त्यो विचारमा हिँड्नु भएको थियो, अब छोड्नु भयो।
हजुर होइन होइन, त्यस्तो होइन। प्रचण्ड पथ हामीले एउटा कालखण्डमा एउटा राजनीतिक परिघटनालाई विस्तारको निम्ति हामीले प्रचण्ड पथ पनि भन्यौँ। त्यो बहसको विषय पनि थियो त्यति बेला, जनयुद्धक्रममा पनि बहसै थियो प्रचण्ड पथको विषय। अनि त्यसपछि माओवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, हामीले माओवादले अँगालेर हामीले जनयुद्ध सुरुवात गऱ्यौँ हिजो। त्यसले गर्दाखेरि अहिले हामीले के बुझ्नुपर्छ भने हामी समग्र मुलुकवासीहरूले, हामी सबै सञ्चारकर्मी क्षेत्रका साथीहरूले अब हामीले यो समाधान गर्ने विषय भनेको नामले मात्रै समाधान हुँदैन। चर्चा त गर्छन्, मैले सुनिराखेका छन् चोक चौतारामा माओवादी सिद्धियो भनेका छन्, अहिले होइन सिद्धियो भनेका छन्, तर माओवादीको नेतृत्व यो आन्दोलनलाई फेरि नेतृत्व गर्दैछ नेपाली कम्युनिस्ट पार्टी गठन गरेर भन्ने कुरो त समग्र अहिले विस्तार बुझ्दैछन्।
सिद्धि त नामै छैन, सिद्धिएकै भनौँ न एक तरिकाले।
हामीले बुझाउनु पनि पर्छ, हामीले बुझाउन कार्यकर्तालाई बुझाउनु पनि पर्ने छ होइन। अब मान्छेले अलिअलि तरङ्गित भएका छन् होइन। त्यसलाई हाम्रो मतदातादेखि लिएर अहिले हामी यतिखेर यो आवश्यकताले यो हाम्रो चाहिँ 10, 11 10वटा पार्टी हामी एकै ठाउँ भएका छौँ। हाम्रो अहिले पूर्व प्रधानमन्त्री 3वटा छ हाम्रो पार्टीभित्र होइन त, देखिन्छ नि त।
त्यो 10वटा पार्टी छ नि संयोजक, तपाईँलाई 10वटा पार्टीको नाम थाहा छ?
हजुर,
मलाई चाहिँ थाहा छैन र सोधेको।
10वटा पार्टीको नाम ट्याक्कै हामीले लिस्टिङ गरेका छैन होइन। त्यसले गर्दा अर्को पनि कमरेड हाम्रो के अरे अर्को पार्टीहरूसँग हामी बहस छलफल हुँदैछ, अन्तिम अन्तिम चरण हुँदैछ। त्यसले गर्दा अझै पनि अशोक राईको नेतृत्व पार्टी, त्यसले गर्दाखेरि समग्र सबैलाई हामीले अब एउटै कम्युनिस्ट केन्द्र बनाउनुपर्छ अब भन्ने उद्देश्य साथ हाम्रो यति बेला मुलुकलाई विकास, अब जेनजी कुरा उठिरहेको छ नि त, जेनजीले उठाएको कुराहरू यति बेला साँच्चै भन्यो भने हाइज्याक भएको स्थिति छ।
अशोक राई नेतृत्वको पार्टी छ।
अब त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले यो पार्टी अहिले एक ठाउँ उभिएका हुन्।
मैले यसैमा के कुरा जोडेँ भने अब संयोजकज्यू, जस्तै त्यो विगतका नजिरहरू हेर्ने हो भने पहिलो संविधान सभाको निर्वाचनमा यहाँहरूको दल 2/3 मतका साथ संविधान सभाको निर्वाचनमा
हजुर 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 भयो
नेतृत्व गर्ने दल बन्यो।
हजुर
त्यतिखेर यहाँहरूको त्यतिखेरको सुप्रिमो अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, प्रधान सेनापतिको केसले उहाँको सरकार ढल्यो। त्यसपछिको कालखण्डमा माओवादीहरू विभाजित हुँदै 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 नेकपा एमालेसँग एकताको लागि प्रक्रिया अगाडि बढाएर नेकपा एमालेसँग एकीकरण भयो।
हजुर
तपाईँहरूकै सुप्रिमोले पनि भन्नुभयो, नेकपा एमालेको अध्यक्षले पनि भन्नुभयो, हामी एउटा जहाजका दुईवटा पाइलट भन्नुभयो।
हो
बिचमा तपाईँको सुप्रिमोले र एमालेका अध्यक्षले चलाएको प्लेन क्र्यास
हजुर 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 हजुर
भयो। त्यसपछि ती पार्टीहरू नेकपा त्यतिखेरको नेकपा माओवादीभित्र भएका केही नेताहरू एमालेतर्फ जानुभयो, एमालेतर्फका नेताहरू फुटेर अर्को पार्टी गठन गर्नुभयो।
हजुर
त्यसपछि विभिन्न समयमा एमालेसँग काङ्ग्रेससँग सहकार्य गर्दै सरकारमा प्रधानमन्त्री हुने ठाउँसम्म तपाईँहरूको अध्यक्ष पुग्नुभयो।
हजुर
त्यसपछि विविध कुराहरू हुँदै गए हुँदै गए हुँदै गए अनि अहिले पछिल्लो समय आएर जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि सामाजिक सञ्जाल त यहाँले पनि हेर्नुहुन्छ होला, यहाँको अध्यक्षलाई मान्छेले के भन्न थाले भने जहाँ पनि ठिक्क हुने प्रचण्ड भन्ने मान्छे चाहिँ छेपारो जस्तो भयो पनि भन्न थाले नि।
हजुर हजुर
त्यो भएर नि मेरो प्रश्न हो।
होइन होइन, अब यस्तो छ, जसरी 64को निर्वाचन संविधान सभाको निर्वाचनमा हामीले नैतिकताको राजनीति गरेका हौँ। माओवादी पार्टी हिजो जनयुद्ध लड्दा होस् होइन, त्यसपछि शान्ति प्रक्रिया आउँदा होस्, जे जे भए तापनि एउटा कर्मचारी अब सेना प्रमुखसँगको केही असमझदारी हुँदाखेरि हामीले नैतिकताको आधारले राजीनामा दिनुपर्छ भनेर हाम्रो पार्टीका अध्यक्ष त्यति तत्कालीन माओवादी केन्द्रको अध्यक्ष कमरेडले उहाँले राजीनामा दिनुभयो, सरकार विघटन गर्नुभयो, उहाँ आफैले हो।
अध्यक्ष
त्यसले गर्दा त्यो क्रममा विस्तार हुँदै जाँदाखेरि हामीले आन्दोलन पनि गऱ्यौँ होला, दसौँ दिन है गऱ्यौँ हामीले, दसौँ के अरे सातौँ दिनसम्म काठमाडौँ आन्दोलन पनि गऱ्यौँ, देशैभरि गऱ्यौँ होइन।
गर्नुभयो होला होइन, गर्नुभयो।
त्यसले गर्दाखेरि त्यो आन्दोलनबाट केही परिवर्तन पनि भयो, तर के परिस्थितिगत हिसाबले अगाडि बढ्दै जाँदाखेरि त संविधान त विघटन भयो, संविधान घोषणा गर्न सकेन। संविधान सभाको सदस्यहरू संसद भवनभित्र दिनभरि बसिए, बाह्र बेलुकासम्म बसिए, बस्नुभयो भएन, तर केही हुन सकेन।
भत्ता खाए फर्के।
तर त्यति बेला पनि संविधान लगभग लगभग मलाई लाग्छ 95% संविधान प्रतिष्ठा संविधान बनिसकेको थियो, लेखिसकेको थियो। सारा जनताको बिचमा पुगेर चाहिँ जनमत सङ्कलन गरेका पनि हो संविधान सभा सदस्यहरूले, पूर्व पश्चिम हिमाल तराई छ।
त्यही अवस्थामा तत्कालीन प्रधान न्यायाधीश खिलाराज रेग्मीलाई लिएर आएर मन्त्री परिषदको अध्यक्ष बनाएर सरकार चलाउनु पर्ने अवस्था आइलागेको थियो।
अब त्यो सरकार त्यो कर्मचारी एउटा कर्मचारीलाई होइन ल्याएर फेरि मन्त्री परिषद अहिलेको स्थिति पैदा भयो।
अहिलेको जस्तै अवस्था थियो।
त्यसले गर्दा 70को निर्वाचनसम्म आउँदाखेरि पार्टीभित्र बहस त चलि नै रहन्थ्यो। 70को दोस्रो संविधान सभा निर्वाचनमा आउँदै गर्दाखेरि पार्टी हाम्रो विभाजित भयो, वैद्य मोहन वैद्य किरणको नेतृत्वमा एउटा विभाजित भयो, मातृका अनि अरू फेरि बिचमा त्यो विभाजन भयो होइन।
नेत्र विक्रम चन्दको नेतृत्वमा अर्को विभाजन भयो, आहुतिको नेतृत्वमा अर्को बन्यो।
यो स्थितिबाट अहिले परिस्थितिसम्म आउँदाखेरि केही साथीहरू अझै पनि बाहिरै हुनुहुन्छ। हिजोको जनयुद्धकालीन फेरि जनार्दनजी फेरि के बहस उहाँ यहीँ रहेर बहस गर्नु पर्थ्यो, तर उहाँले नयाँ अर्कै ढङ्गले सोचेर उहाँ बाहिरिनु भयो।
जनार्दन शर्मा बाहिर हुनुहुन्छ तपाईँहरूको मुख्य नेतामध्ये।
तर अहिलेको स्थिति के हो भने तपाईँको चाहिँ हिजोको घटनाक्रमहरू सबै इतिहासहरू बुझ्दै आउँदाखेरि 70सम्म आउँदा हाम्रो 3-4 पार्टी टुक्रिने फुटियो, अलि हाम्रो कमजोर भयो होइन। त्यसले गर्दाखेरि कति 16-17 हजार मतमा झऱ्यौँ हामी, हेर्नुहोस् यो स्थिति पनि पैदा भयो। त्यसले गर्दाखेरि अब हामीले के हो भने अब सबै साना साना टुक्रा टुक्रा बनेर यो मुलुकलाई समृद्ध गराउन सक्दैन। यो चाहिँ यो मुलुकलाई समृद्धि गर्ने कुरा, यो मुलुकलाई भ्रष्टाचार मुक्त गर्ने कुरा अब टुक्रा टुक्रा होइन, सबै एकै ठाउँमा जम्मा हुनुपर्छ। हामीले त केपी ओली कमरेडलाई पनि हामीले उहाँ हाम्रो पार्टीले त भनेको उहाँहरूको कार्यकर्ताहरूले पनि, तर अब एकै ठाउँमा रहनुपर्छ। तर परिस्थितिले हामीले हिजो नेकपा माओवादी केन्द्र, नेकपा एमाले, फेरि हामी चाहिँ अब विभाजन गरेर हामीले त्यो नेकपा कम्युनिस्ट पार्टी हामीले बनायौँ त्यति बेला, नेपाली कम्युनिस्ट पार्टी होइन, त्यसले यो बनायौँ।
नेपाल कम्युनिस्ट पार्टी।
तर हामीले देख्यौँ त, हामीले त्यति बेला आन्दोलन गऱ्यौँ हाम्रै पार्टीको अध्यक्षको विरुद्धमा, ठुलै आन्दोलन गऱ्यौँ हामीले काठमाडौँमा होइन। त्यसले गर्दा उहाँले त्यतिखेर संसद विघटन गर्नुभएको हो नि त। संसद त सर्वोच्च अदालतले पुनर्स्थापना गरेको हो होइन। त्यसपछि स्वतः पार्टी चाहिँ आफ्नो बाटो माओवादी माओवादी केन्द्रतिर, अब एमाले एमालेतिर, हाम्रा केही नेताहरू एमालेतिरै रहनुभयो होइन, अझै पनि उहाँहरू त्यहीँ हुनुहुन्छ।
एमालेतिर अझै हुनुहुन्छ, कोही कोही जेल हुनुहुन्छ।
त्यसले गर्दा होइन कोही भित्र अब जेल उहाँहरूको विभिन्न होइन घटनाले उहाँहरूभित्र कोही जेलमा बस्नुपर्ने स्थिति छ। तर स्थिति के हो भने अहिलेको अवस्थामा अब हामी टुक्रेर हुँदैन है भन्ने जसरी उहाँले प्रचण्डले जुन हिम्मतका साथ जसरी उहाँले अगाडि बढ्नुभयो, यो हिम्मतले हामीले उहाँलाई सलाम गरेकै छौँ। त्यसले गर्दा सबै पार्टीले मिलाउन सक्ने त प्रचण्डसँग खुबी क्षमता रहेछ नि त होइन। त्यो बाहिर बाहिर हल्लाको भन्दा पनि वास्तविकता चिज कहाँनिर हो भने अब यो मुलुकको समृद्ध गर्ने प्रचण्डकै नेतृत्वमा हो। अहिले देखिराखेको छौँ। फेरि जेनजीको विभिन्न साना साना घटनाहरू फेरि भइराखेको स्थिति पनि देख्छौँ तराई जिल्लाहरूमा होइन। यस्तो खालको स्थितिहरू पैदा भइराखेको छ। के हो भने यो सरकारले के गर्छ, गर्न सक्छ सक्दैन हामीले बुझेका छैनौँ, तर हामीले गर्नुपर्छ भनेका छौँ। निर्वाचन गर्ने भनेर उहाँहरूले तोकिएको पनि छ होइन। यो तोकिएको निर्वाचनले फागुन 21 गते निर्वाचनलाई उहाँले गर्न सक्नुपर्छ।
फागुन 21 गते।
हाम्रो पार्टीले भनेका भनेकै छौँ, हाम्रो चाहिँ सबै नेताहरूले केन्द्रीय संयोजकदेखि लिएर होइन त्यहाँ भएका वरिष्ठ सबै नेताहरूले बोलिराख्नु भएकै छ, निर्वाचन हुनुपर्छ। यो निर्वाचनबाट मात्रै यो अहिलेको समस्या हल गर्न सकिन्छ। अहिले फेरि पुनर्स्थापनातिर पनि लागिरहेको स्थिति सुन्छौँ हामी एमालेका साथीहरूले होइन, यो खालको पनि देखिरहेको स्थिति छ। तर यसरी हुँदैन भन्ने कुरा हो।
अब अलिकति यो समग्र राजनीतिबाट अलिकति जिल्लाको मकवानपुर जिल्लाको राजनीतितिर फर्क्यौँ संयोजकज्यू।
हजुर हजुर
विगतका दिनमा एकीकृत समाजवादीबाट राजनीति गर्ने मान्छे, विगतका दिनमा नेकपा माओवादी केन्द्रबाट राजनीति गर्ने मान्छे लगायतको एउटा दल बनिसकेपछि अब मकवानपुरको राजनीति चाहिँ समग्र राजनीति चाहिँ यहाँले विशेष गरी नेपाली कम्युनिस्ट पार्टीसँग जोडेर कसरी हेरिरहनु भएको छ? विशेष गरी अहिले त कमिटीले पूर्णता पाएको छैन, त्यो चरणमा तपाईँहरू हुनुहुन्छ होला।
हो हजुर
अब यो सबै कुराहरूलाई एकीकरण गरेर लानुपर्नेछ, मिलाएर लानुपर्नेछ, अथवा भागभन्डा गरेर लानुपर्नेछ, अथवा कार्यकर्ता रिझाएर लानुपर्नेछ, यी तपसिलका कुराहरू जेसुकै होलान्, तर अब चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। अब यस्तो छ, हाम्रो केन्द्रमा केन्द्रीय समितिको एकीकरण भइ नै सक्यो, पार्टीको नामै होइन नेपाली कम्युनिस्ट पार्टी भइसक्यो, चुनाव चिन्ह भइसक्यो।
नेपाली कम्युनिस्ट पार्टी, चुनाव चिन्ह तारा पाँच कुने।
त्यसले गर्दाखेरि अब प्रदेश छ हाम्रो कमिटी होइन, त्यो सँगसँगै जिल्ला कमिटी छ। यो जिल्लाको सन्दर्भमा अब सबै आफ्नो पार्टीको विगतको पार्टीको साथीहरूले समाजवादी होइन, माओवादी, अर्को पार्टीहरू, हाम्रो भीमरावलजीको पार्टी होइन, समग्र सबै पार्टीहरूको आफ्नो एउटा कमिटीको बैठक बस्दैछन् होइन, त्यो फर्मेसनको तयारीको निम्ति
मकवानपुरमा भीमरावलको पनि पार्टी थियो र?
छ, अलिअलि छ भन्ने रिपोर्टसम्म आएको छ होइन।
ओके।
त्यसले गर्दाखेरि समग्र हिसाबले मकवानपुरमा राम्रै सन्देश र राम्रै कमिटी फर्मेसनमा अब केही टाइम त हामीलाई एउटा टाइम दिनुभएको छ, केन्द्रीय सर्कुलर आएको छ, परिपत्र आएको छ होइन। त्यसले गर्दा त्यही हिसाबले हामीले आफ्नै तयारी गर्दैछौँ। हामीले पालिकाहरूको पनि मिटिङ राख्नुपर्ने छ, यो महिनाभरि पनि सकाउने भन्ने कुरा छ। 23 गते हामीले चाहिँ अब बागमती प्रदेशको सन्देश सभा हामी यहीँ हेटौँडामा गर्दैछौँ, एकता सन्देश सभा बागमती प्रदेशको होइन। त्यसले गर्दाखेरि त्यसको तयारी पनि छ। त्यो सँगसँगै हामीले त्यो अनि 29 गतेसम्ममा हामीले पालिकासम्म चाहिँ अब एकीकरण गरिसक्नुपर्ने छ। त्यसले गर्दा त्यो खालको तयारी हामीले अहिले गर्दैछौँ। त्यसले गर्दा समग्र हिसाबले नेपाली कम्युनिस्ट पार्टी मकवानपुरलाई राम्रै छ, राम्रै खालको उपलब्धि हुन्छ भन्ने चाहिँ हामी मेरो ठम्याइ हो।
मैले यसमा के जोड्न खोजेँ भने संयोजकज्यू, जस्तो निर्वाचन होला नहोला त्यो एक ठाउँको कुरा भयो, निर्वाचन हुनुपर्छ भन्ने मान्यता हामी राख्नुपर्छ, देशलाई अस्थिरतामा धकेल्नु हुँदैन भन्ने सबैजनाले सोच्नुपर्छ।
हजुर हजुर हो हजुर
सबै राजनीतिक दलसँग संवाद गरेर संवादको माध्यम मार्फत एउटा राम्रो वातावरण निर्वाचन हुनुपर्छ भन्ने हामी एउटा शुभेच्छा राखौँ, निर्वाचन होस्, शान्तिपूर्ण तरिकाले होस्।
हजुर हजुर
तर मैले यो के जोड्न खोजेको भने विगतको निर्वाचनको नजिर हेर्दा
हजुर
तत्कालीन नेकपा माओवादीले प्रदेशमा 2वटा सिट जितेको थियो।
हजुर
अहिले प्रदेश सभामा 2जना माननीय नेकपा माओवादीको तर्फबाट हुनुहुन्छ।
हुन्छ
एकीकृत समाजवादीको मतका कुरा गर्ने हो भने सम्भवतः हेटौँडा उपमहानगरपालिकाको प्रमुख जित्नुभयो, त्यो नि गठबन्धनको बलमा जित्नुभयो, नेपाली काङ्ग्रेसले भोट हालिदियो भनेर कुराहरू आउँछन्, आरोप लगाउँछन्, मैले भनेको होइन, यी आवाजहरू तपाईँले पनि सुन्नुभयो होला। अब समग्र यो चुनाव लक्षित तरिकाले अगाडि बढ्नु पर्यो भने अहिले तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टी मात्रैले चाहिँ मकवानपुरमा चुनाव लडेर जित्ने सम्भावना कतिको छ, अथवा फेरि पनि त्यही विगतको निर्वाचनको जस्तो कुनै पार्टीको बैशाखी टेक्नुपर्ने अवस्था आउँछ कि आउँदैन? यसलाई चाहिँ हुन त एकीकरण भएको केही समय मात्रै छ, त्यो वातावरण अध्ययन गर्ने यहाँले पाउनु भएको छैन होला, यहाँहरूले पाउनु भएको छैन होला, तर कम्तीमा पनि संयोजक भइसकेपछि एउटा नेतृत्वसँगको संवाद, कार्यकर्ताहरूसँगको संवादलाई त यहाँले पक्कै पनि निरन्तरता दिनुभएको छ।
हजुर हजुर।
समग्र यो अवस्था हेर्दा चाहिँ कस्तो खालको वातावरण यहाँले अध्ययन गरेको, यहाँले बुझेको वातावरण चाहिँ कस्तो छ?
अब यस्तो छ, तपाईँको चाहिँ हामीले प्रदेश सभा दुईवटा मान्य 79मा जितेका, हामीले पाएकै दुईवटा टिकट। गठबन्धनको निर्वाचनमा हामीले सङ्घीय निर्वाचनको हामीले टिकट पाएनौँ, अनि प्रदेशको जम्मा हामीले 4वटा प्रदेशमा दुईवटा मात्रै पायौँ, त्यो गठबन्धनको कारणले गर्दाखेरि। त्यसले गर्दा समग्र हिसाबले मकवानपुरमा तपाईँको चाहिँ पार्टी कार्यकर्तादेखि लिएर हामीले आगामी आउने निर्वाचनसम्म जाँदाखेरि हामी कुनै पनि हिजोदेखि नै हामी भन्दै आएका हौँ, हिजोको 79को गठबन्धन निर्वाचनदेखि नै यसरी निर्वाचन गऱ्यौँ भने हाम्रो अवस्था झन् गम्भीरतिर जान्छ, समस्यातिर जान्छ।
त्यो त गइसकेको छ नि, गइसकेको छ।
अब हामी सिङ्गल छैन, सिङ्गल लड्नुपर्छ। अब हामी यो अहिले नेपाली कम्युनिस्ट पार्टी हिजो माओवादी केन्द्र मात्रै भएको भए पनि हामी सिङ्गल लड्थ्यौँ। हेर्नुहोस् है, हाम्रो मतका आधारले, हाम्रो मत त छ त, हामीले त हाम्रा मत अरूलाई दिनुपर्ने परिस्थिति पैदा भयो, सङ्घीय निर्वाचनमा पनि, प्रदेश निर्वाचन दुईवटा क्षेत्रमा पनि होइन, यस्तो स्थिति पनि पैदा भयो नि। हामीले देखेका पनि छौँ, हाम्रो कार्यकर्ता बुझेका पनि छन्। त्यसले गर्दाखेरि अहिले अबको निर्वाचन सन्दर्भमा हाम्रो पार्टीले राम्रैसँग मकवानपुरलाई बहुमत ल्याएर हामीले विजय हासिल गर्छौँ। हामी हाम्रो पार्टीले, हाम्रो अध्यक्षले, संयोजकले, केन्द्रीय संयोजकले बोलेको बोले हुनुहुन्छ नि। अब हामी पहिलो पार्टी बन्न तयार हुनुपर्छ। पहिलो पार्टी बन्न हामी कुन ढङ्गले अगाडि बढ्ने?
उहाँ नै तपाईँको केन्द्रीय संयोजक नै कहाँ गएर चुनाव लड्ने भन्ने निर्वाचन क्षेत्र पत्ता लागेको छैन।
अब होइन होइन होइन
चितवनबाट भागेर गोर्खा शरण लिन पुग्नु भएको थियो बाबुराम भट्टराईसँग।
होइन होइन
अब बाबुराम भट्टराईले निर्वाचन क्षेत्र छोड्ने त्यो चान्सेस देखिन्न। अब कता रुकुम रोल्पातिर जानलाई पनि सम्भावना छैन। चितवनबाट चुनाव लड्न आँटै गर्नु भएको छैन, यो गाह्रो छ। त्यही भएर अघि मैले पनि त्यो उसको कुरा गरेको, जुन यहाँले चाहिँ अवस्था चाहिँ खस्कियो टिकट नपाएर भन्नुभयो, खस्किसकेको छ भन्नुको कारण चाहिँ यहाँहरूको अध्यक्ष नै डुल्दै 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 गएर कहाँनिर चाहिँ भोट पाइन्छ भनेर हिँड्नुपर्ने अवस्था त माओवादीमा बनिसकेको थियो।
होइन
अब यो तपाईँहरूको अहिलेको पार्टी जुन नेपाल कम्युनिस्ट पार्टी पनि वामदेव गौतम हुनुहुन्छ,
हजुर हजुर
प्रत्यक्ष टिकट नजितेर राष्ट्रिय सभामा लगेर तानेर राखेको छ।
हजुर
माधव कुमार नेपाल हुनुहुन्छ। माधव कुमार नेपालले त चुनावमा भोट मागेको त यहाँले भाषण पनि सुन्नुभएको थियो होला, फ्री बिना ढेउ बाके फ्री भिसा फ्री टिकटमा चाहिँ विदेश पठाइदिन्छु भनिहाल्नु भएको छ।
हो
भीम रावलले टिकटै पाउनु भएन, उहाँले उठ्नै पाउनु भएन। यो चाहिँ कस्तो भने अस्ति केपी ओलीले एउटा कार्यक्रममा भनेको सुनेको थिएँ संयोजकज्यू, यो वृद्धाश्रम बनाएर पार्टी चल्छ र भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै भएको हो कि मकवानपुर जिल्लामा पनि अब नयाँ पुस्तालाई पार्टी हस्तान्तरण गर्नको लागि मकवानपुर जिल्लामा त्यति सम्भावना म चाहिँ हामीले देख्दैनौँ। हामीले त पहिलाको एकीकृत समाजवादी हेर्ने हो भने म चाहिँ विरोध खतिवडा देख्छु, मुनु सिगदेल देख्छु, फेरि पनि माओवादी हेर्ने हो भने प्रेम पुलामी छिन्तु नै देख्छु, कुमारी मोक्ता नै देख्छु।
हजुर हजुर
यहाँहरूको अबको स्ट्राटेजी, यहाँहरूको अबको योजना चाहिँ मकवानपुरमा नेपाली कम्युनिस्ट पार्टी यसरी अगाडि बढ्न सक्छ है भन्ने खास धारणा पनि त छैन नि, खास त्यो खाका पनि त छैन नि।
होइन, यस्तो छ, मकवानपुरको नेपाली कम्युनिस्ट पार्टी तपाईँ भन्नुहुन्छ भने माओवादीको सेक्टरमा हेर्ने हो भने, माओवादी फाँटमा हेर्ने हो भने सबै युवाहरू छन्।
जस्तै
जिल्लाको संयोजकदेखि लिएर सचिवदेखि लिएर इन्चार्जदेखि लिएर होइन, सबै जिल्ला कमिटी, प्रदेश कमिटीहरू मलाई लाग्छ 40 नकटेका साथीहरू बढी हुनुहुन्छ। कुरो बुझ्नु क्या। त्यसले गर्दा हामीले जसरी केन्द्रको अब केपीजीले के भन्नुहुन्छ, के चाहिँ बोल्नुहुन्छ त्यो हामी सबैले बुझेका छौँ। त्यसले गर्दाखेरि त्यो पार्टी वृद्ध आश्रम होइन, उहाँ पनि वृद्धै हो कि होइन, उहाँको पार्टी पनि वृद्धाश्रम जस्तै भइसक्यो स्थिति। त्यसले गर्दाखेरि त्यसरी हामीले चर्चा धेरै गरेर पर्दैन। तर स्थिति के हो भने मकवानपुरको सन्दर्भमा पुरानो लिडर नयाँले मात्रै गर्न सकिन्छ भन्ने हुँदैन। पुराना लिडरहरू पनि नयाँ लिडर नयाँलाई पनि सबैलाई समायोजन गरेर सबैलाई चाहिँ व्यवस्थित ढङ्गले परिचालन गर्न सक्यो भने मात्रै पार्टी बन्न सक्छ होइन। अब विरोध खतिवडाजीको कुरा, मनुजीको कुरा, हाम्रो कुमारीजीको, प्रेमजीको कुरा मात्रै होइन, हामी उहाँहरू एउटा लिडरसिप हो। प्रेमजी र कुमारी हिजो जनयुद्धको एउटा लिडरसिप मकवानपुरको होइन, उहाँहरू पनि एउटा होइन उहाँहरू पनि हाम्रो विरोधजी मनोजीहरू पनि उहाँहरू एउटा आन्दोलनको लिडरसिप हो होइन।
यहाँहरूले मार्गदर्शक मान्नुहुन्छ।
त्यसले गर्दाखेरि उहाँहरूको आन्दोलन, उहाँहरूको ज्ञान र हाम्रो ज्ञान सिप, उहाँहरूको सिप सबैलाई संयुक्त रूपमा चाहिँ परिचालन गर्न सक्यो भने मात्रै फेरि नेपाली कम्युनिस्ट पार्टी अगाडि व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्छ भन्ने हामीले बुझेका छौँ। त्यसको तयारीको निम्ति हामी समग्र हिसाबले माओवादी आन्दोलन र अन्य आन्दोलनमा सहभागी साथीहरूले पनि जसरी पार्टीले यति एउटा हिम्मतका साथ प्रचण्ड कमरेडले जसरी चाहिँ अगुवाई गरेर नेतृत्व गरेर जसरी चाहिँ अगाडि बढ्नु भएको छ, यसै गरी पनि मकवानपुर जिल्ला पनि त्यही ढङ्गले अगाडि बढ्छ। मकवानपुर जिल्लाको सन्दर्भमा अब उहाँहरू नै होला ठुलो हुने होइन, पदीय हिसाबले त केन्द्रीय कमिटी हुनुहुन्छ, उहाँहरू महाधिवेशन आयोजक कमिटी हुनुहुन्छ होइन।
मैले देखेको अनुहार भनेको, जनताले देखेको अनुहार त मैले अघि उल्लेख गरेका नामहरू न हुन्।
त्यसले गर्दा उहाँहरू पनि सँगसँगै उहाँहरूलाई पनि अगाडि लाउने, हामी पनि उहाँहरू साथसाथै हामी पनि अगाडि जाने, यही हिसाबले पार्टी कमिटीलाई हामीले तपाईँले देखिनु नै सक्नु भएको छ नि त। हाम्रो जस मैले अघि नै भने हाम्रो जिल्ला इन्चार्ज विजय गौतम 40 होइन, 40 गर्नुभएकै छैन होइन। त्यसले गर्दा समग्र हिसाबले अहिले नयाँ ढङ्गले पार्टीले नयाँ युवाहरूलाई हाम्रो केन्द्रीय कमिटी साथीहरू अब यहाँ सबै 40 नकटेका साथीहरूलाई बनाइएको छ होइन, मकवानपुरमा हाम्रो माओवादी केन्द्रको केन्द्रीय सदस्यहरू। त्यसले गर्दाखेरि अब उहाँहरूकै अगुवाईमा मकवानपुरको communist party, Nepal communist party अगाडि बढ्छ।
मैले अघि एउटा यहाँसँग मैले सोधेको एउटा प्रश्नको मैले उत्तर पाइनँ नि। यो कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने एकता गर्ने, सँगसँगै जाने भन्नु भइरहेछ, सँगसँगै जाने यहाँहरूको अवधारणा, यहाँहरूको योजना, यहाँहरूको खाका चाहिँ के छ? मैले बुझ्न खोजेको यो हो।
यस्तो छ। अब छ अहिले अब समग्र हिसाबले नयाँ विधान, नयाँ कार्यविधि पार्टीको केन्द्रीय कमिटीले बनाउँदैछन् होइन। त्यसपछि प्रदेशले पनि आफ्नो अनुकूलतामा, आफ्नो प्रदेशको चाहिँ अनुकूलतामा त्यो बनाइनेछ। हाम्रो जिल्लामा पनि एकताको प्रक्रिया बाँकी भएको हुँदा तत्काल
भनेको एकता सन्देश सभामा यो एकता हुन्छ 23 गते।
23 गते जिल्लाको हुँदैन, प्रदेशको हो होइन। त्यसले गर्दाखेरि जिल्लाको सन्दर्भमा आफ्नै मौलिकताको, मकवानपुरकै राजनीतिक मौलिकताको चाहिँ कार्ययोजना बनाउनको निम्ति हामी फेरि पूर्ण एकता भइसकेपछि हामी कार्ययोजना निर्माण गर्छौँ। त्यही ढङ्गले हामी अगाडि बढ्छौँ।
मैले चाहिँ यो प्रश्न किन पनि गरिराखेको छु भने संयोजकज्यू, मकवानपुर जिल्लामा अघि जसको नाम हामीले उल्लेख गऱ्यौँ, जसको नाम उल्लेख गऱ्यौँ, मैले यहाँसँग इन्टरभ्यू गरिरहेको छु, अन्तर्वार्ता गरिराखेको छु, यहाँ माओवादी पृष्ठभूमिको मान्छेसँग अन्तर्वार्ता गरिराखेको छु।
हजुर हजुर हजुर
यहाँलाई अहिले संयोजक तोकिया छ, जिम्मेवारी दिएको छ, यद्यपि सबै कमिटी बनिसकेका छैन अथवा बनाउन बाँकी छ अथवा समायोजनका कामहरू टुङ्ग्याउन बाँकी छ।
हजुर
ती कुराहरूलाई छोडेर कस्तो अवस्था समेत जिल्लामा आइलाग्न सक्छ भने माधव कुमार नेपालले भने मान्ने कि प्रचण्डले भने मान्ने, अथवा भीम रावलका पनि मान्छे छन् भन्नुभयो, भीम रावलले भने पनि मानिदिनु पर्ने होला। यो अनुसार त जिल्लामा पनि एउटा मकवानपुर जिल्लालाई अहिले हामी मकवानपुर जिल्लाको संयोजकसँग गफ गरिराखेका भएर मैले मकवानपुर जिल्लालाई चाहिँ एउटा उदाहरण मानेर यहाँसँग बुझ्न खोजेको के भने त्यसरी पार्टीको नेतृत्व गर्ने पहिलो वरीयतामा कमरेड प्रचण्ड, दोस्रो वरीयतामा तपाईँहरूको कमरेड माधव कुमार नेपाल, तेस्रो वरीयतामा कमरेड झलनाथ खनाल, चौथो वरीयतामा कमरेड नारायण काजी श्रेष्ठ, होइन?
हजुर झलनाथ। हजुर
यस्तो वरीयता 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 भन्ने छ नि। यसरी यो वरीयताको आधारमा चाहिँ यो पार्टी समायोजन गर्दा अथवा पार्टीका तल्लो तहका कमिटीहरू निर्माण गर्दा यो ध्रुवीकरणको अवस्था चाहिँ सिर्जना हुँदैन।
होइन होइन, त्यस्तो केही हुँदैन। मुख्य लिडरहरू उहाँहरू जुन लिडर पूर्वमाथि बसिराख्नु भएको छ उहाँहरूले नै एउटा एकीकृत कार्यक्रम तय गर्नुहुन्छ। अब कसले भनेको मान्ने, कसले भनेको मान्ने भन्ने तर्कभन्दा पनि पार्टी केन्द्रले जुन योजना निर्माण गर्छ, निर्माण गरिसकेपछि जिल्लामा जसरी आउँछ त्यसलाई हामीले संयुक्त रूपमै जसरी हामी चाहिँ पार्टीको एउटा भिजन, पार्टीको एउटा योजना, एउटा चाहिँ कार्ययोजनालाई जसरी हामी उहाँहरूले हामीलाई सम्प्रेषण गर्नुहुन्छ त्यसलाई उसले भनेको र उसले भनेको भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीको योजनालाई केन्द्रमा राखेर हामी हाम्रो जिल्ला अगाडि बढ्छ।
यसरी बुझौँ न।
त्यसले गर्दा तपाईँहरूले त्यसरी धेरै चिन्ता गरिराख्नुपर्ने छैन होइन। तर के हो भने अब बहस त हुन्छ, पार्टी हो, हिजो एउटै मात्रै पार्टी हुँदा त बहस हुन्थ्यो भने होइन। हिजो जनयुद्धकालै बहस थियो नि। हामीले दशौँ दिनसम्म हामीले जिल्ला कमिटी बैठक बस्यौँ, चुनवाङ बैठकपछि हेर्नुहोस् सङ्कटकालको बेलामा दशौँ ठाउँमा सर्दै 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 जिल्लाको बैठक बस्यौँ। त्यसै गरी गाविस गाविस थियो, गाविसको मिटिङहरू बस्यौँ हामीले होइन। दशौँ दिनसम्म बहसको विषय थियो नि। त्यो बहसबाट नै नयाँ योजना निर्माण हुन्छ। मान्छेले बहसबाट भाग्दाखेरि त कुरो बिग्रिन्छ। जति बहस गर्दै गयो त्यति योजना निर्माण हुन्छ, त्यति कार्यक्रमलाई आक्रामक रूपमा जान सक्छ।
मैले पटक पटक यो विषयमा तपाईँसँग किन कुरा कोट्याइराखेको छु भने अघि भन्नुभयो नि यहाँले, तपाईँहरू चिन्ता नलिनुहोस् भनेर।
हजुर हजुर हजुर
संयोजकज्यू चिन्ता लाग्दो रहेछ। हेर्नु न, 10 वर्ष जनयुद्ध गरेको नेकपा माओवादी,
हजुर
विभिन्न चरणमा विभिन्न खालका युद्धहरू लडेको माओवादी, उदाहरणका लागि मैले भनिदिएँ रामेछापको दोरम्बा हत्याकाण्ड त्यत्रो हत्याकाण्ड भयो, राज्य पक्षका मान्छे मारे होला अथवा त्यतिखेरको सशस्त्र जनयुद्धमा रहेको माओवादी पक्षका मान्छे मारे होला, त्यो दुःख गरेको माओवादी। एकतिर सरकारले चाहिँ त्यतिखेर तत्कालीन युद्धमा रहेको माओवादीलाई आतङ्ककारी भन्थ्यो, त्यो आतङ्ककारीको बिल्ला भइरहेको माओवादी, आतङ्ककारीको बिल्ला भिर्दा भिर्दै देश परिवर्तन गर्नुपर्छ भनेर जङ्गलबाट बन्दुकको नाल लिएर परिवर्तनको आवाज उठाएको माओवादी, त्यसको नेतृत्व गरेको पुष्पकमल दाहाल प्रचण्ड, त्यतिखेरको सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड, अहिले त्यत्रो सङ्घर्ष गरेर त्यस्तो त्यो राज्यको बर्बर दमनका विरुद्ध राज्यले आतङ्ककारीको ट्याग लगाउँदा आतङ्ककारीको उपमा दिँदासम्म नडराएको प्रचण्ड अहिले एउटा चुनाव जितिँदैन कि भन्ने डरले थुर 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 काम्दै हिँड्नु परेको छ।
हजुर हजुर हजुर
यो अर्थमा डर लाग्छ भन्दैछु, यो अर्थमा डर लाग्छ।
हजुर।
अनि त्यत्रो अघि मैले उल्लेख गरेको भन्दा अझ धेरै कुराहरू, अझ नजिकैका कुरा गरौँ, माओवादी सशस्त्र जनयुद्ध यसरी पनि परिचालित हुन्छ, जुन माओवादीले ए मुसै थापेर भनौँ एक तरिकाको कुरा गर्दा बाँदरमुडेमा त्यत्रो घटना भयो होइन, हामीले गीतै पनि सुनिरहेछौँ, ट्याम्के पहाड रक्ताम्य भई रोइरहेछ, मकालु र कञ्चनजङ्घा टोलाइरहेछ, यी खालका गीतहरू सुनेर चाहिँ एउटा इनर्जी आउने खालको मान्छे, त्यो खालको अवस्थाबाट देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउनका लागि एउटा योगदान गरेको माओवादी अब त मैले सञ्चार माध्यममा आएर टेलिभिजनमा आएर माओवादीको गेस्ट बोलाउनु पर्यो भने त्यो माओवादीको त अतिथि नै छैन। अनि त्यही भएर चिन्ता लाग्यो होस् मित्रजी।
होइन होइन होइन, यस्तो छ। अब हिजोको जनयुद्ध आतङ्ककारी जसरी राज्य पक्षबाट माओवादी आन्दोलनलाई आतङ्ककारीको बिल्ला भिराइयो, अब त्यो परिस्थिति एउटा लडाइँ तपाईँले भन्नुभयो अघि रामेछापको दोरम्बा होइन, हामीले हिजो 57 सालमा पनि युद्ध विराम गऱ्यौँ नि होइन, केही समय वार्तालापको निम्ति वार्ता पनि गर्यो तर सफल हुन सकेन।
केही समयलाई
फेरि पछिल्लो चरणमा फेरि युद्ध विराम गर्यो, त्यो पनि हुन सकेन। त्यसपछि हाम्रो रामेछापमै हाम्रा त्यहाँको पार्टीका जिल्ला इन्चार्जहरूलाई 19 जना मार्ने काम पनि भयो त्यहाँ होइन, शान्ति प्रक्रियाको बेलामा। त्यसले गर्दाखेरि अब आतङ्ककारी त्यति बेलाको सन्दर्भमा आतङ्ककारी माओवादी भन्दा पनि सरकार चाहिँ आतङ्ककारी स्थिति हो त्यति बेला त्यो सन्दर्भमा
यहाँहरूलाई बिल्ला त लगाएको थियो नि आतङ्ककारी भनेर, मैले त्यो चाहिँ निकाल कुरा बुझ्न खोजेको हो।
त्यो सरकारले होइन। त्यसले गर्दाखेरि अब हामीले बुझ्ने कहाँनिर हो भने अब प्रचण्ड हिजोको त्यो त्यस्तो सशक्त त्यो कमान्डर, जनमुक्ति सेनाको पनि कमान्डर, पार्टीको पनि कमान्डर उहाँ होइन, अध्यक्ष होइन। त्यसले गर्दाखेरि उहाँ निर्वाचनमा डराइराखेको भन्ने जुन चर्चा होइन, तपाईँहरूले जसरी विषय राख्नुभयो, तर
चर्चा होइन, उहाँले गरेर देखाउनु भयो त। निर्वाचन क्षेत्र परिवर्तन गरेर चुनाव लड्नु भएको होइन र 2079 सालमा?
स्थिति के हो भने होइन, त्यो अब उहाँले 70 पनि सिराहाबाट पनि लड्नुभयो होइन, काठमाडौँबाट पनि लड्नुभयो भने त्यहाँ असफल हुनुभयो उहाँ। त्यतिखेर पार्टीको अवस्था अलिक कमजोरै थियो होइन, कमजोर थियो होइन।
अहिलेको भन्दा नि कमजोर थियो।
त्यसले गर्दाखेरि समग्र हिसाबले उहाँले जसरी हिम्मतका साथ जसरी अहिले पार्टीले एकता, जसरी पार्टीहरूलाई एकता गर्नुभयो, अब उहाँको हिम्मतलाई हामीले मानिराखेकै पनि छौँ। त्यसले गर्दा अब उहाँले निर्वाचन क्षेत्र धेरै चेन्ज गरिराख्नु हुँदैन पनि म भन्ने मेरो सुझाव पनि हो होइन। यो सञ्चार माध्यमबाट हामीले उहाँहरूलाई त्यही बेलामा पनि अब गठबन्धन भइसकेपछि त अब कता कसलाई कतापट्टि लाग्ने, को कता जाने भन्ने स्थिति पैदा त भइ नै गयो। त्यसले गर्दाखेरि एउटा समय सन्दर्भमा समय सापेक्षतामा उहाँले ठाउँ चेन्ज त गर्न त आवश्यकता परि नै हाल्छ होइन। उहाँ डराएर आवश्यकतालाई चाहिँ त्यो ठाउँ चेन्ज गरेको स्थिति होइन, जिल्ला चेन्ज गरेको स्थिति होइन। त्यसले गर्दाखेरि त्यतिखेर तत्कालीन अवस्थाको आवश्यकतालाई उहाँले मध्यनजर गरेर त्यो उहाँले ठाउँ चेन्ज गर्नुभएको हो। त्यसले गर्दा अब उहाँले उहाँको त अब घर त चितवन होइन, निर्वाचन क्षेत्र पछि उहाँले त उता गोर्खातिर जानुभयो होइन, एउटा समझदारी भयो होला उहाँहरूमाथि होइन, त्यो समझदारीको आधारमा उहाँ अध्यक्ष कमरेड उता लाग्नुभयो। त्यसले गर्दाखेरि अब हामीले बुझ्ने कहाँनिर हो भने हिजोको माओवादी त्यो खालको सशक्त होइन, त्यो सशक्त कमान्डर कतै डराएको हो कि भन्ने जसरी हामी तपाईँको जसरी आयो विषयवस्तु त्यो होइन। त्यसले गर्दाखेरि त्यो ढङ्गले हामीले बुझ्नु हुँदैन।
मैले माओवादी भनेर कसलाई अतिथि बोलाएर कुरा गर्ने त?
हजुर। अनि त्यसपछि अब माओवादी आन्दोलनमा जसरी माओवादी आन्दोलन र जनआन्दोलनको बिचको समायोजन हो नि अलि यो होइन, दुइटै समायोजन भएपछि हामी माओवादी त अब नाम त रहेन माओवादी नाम, तर माओवादीकै उद्देश्य पुरा गर्ने हो नि त, माओवादीले बोकेको लक्ष्यलाई नै पुरा गर्न निम्ति समायोजन हो यो।
अब
त्यसले गर्दाखेरि अब होइन
माधव कुमार नेपालले प्रचण्ड पथ मानिदिनु होला र भने।
यस्तो छ, प्रचण्ड पथ त एउटा बहसको विषय हो होइन, त्यो हिजो त्यसलाई थाती नै राखेको छ अहिले पनि होइन, हामीले माओवादी केन्द्रै हुँदाखेरि नै त्यसलाई थाती राखेको स्थिति हो होइन। त्यसले गर्दाखेरि प्रचण्ड पथलाई एउटा बहसको विषय नै हो। त्यो बहसको विषय त अब भोलि महाधिवेशन बहस होला होइन, भोलि पार्टीको नामको विषय नै बहस होला होइन, महाधिवेशनमा त सबै बहस गर्न पाइयो नि त होइन। त्यसले गर्दाखेरि त्यो बहसको साथ अगाडि बढ्छ। त्यही ढङ्गले अब माओवादीको नामै खोजिरहनु पर्ने भन्ने छैन। माओवादी हिजो जनयुद्धकालमा लागेको नेतृत्व त यही आन्दोलनमै छ नि, यही नेपाल कम्युनिस्ट पार्टीभित्रै छ नि।
हुनुहुन्न, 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 हुनुहुन्न भनिदिउँ।
त्यसले गर्दाखेरि छ, त्यसले हजुर त्यस्तै
त्यतिखेरको कमान्डर मध्येको एकजना डाक्टर बाबुराम भट्टराई हुनुहुन्न, पूर्व प्रधानमन्त्री।
हजुर
त्यतिखेरको कमान्डर मध्येको रामबहादुर थापा बादल हुनुहुन्न।
हजुर
अहिले केही दिन अगाडि मात्रै त्यतिखेरको कमान्डर मध्येको एकजना महान कमान्डर जनार्दन शर्मा, तपाईँहरूको भाषामा भन्नुपर्दा तपाईँहरूले राखिदिएको नाम कमरेड प्रभाकर, उहाँ पनि हुनुहुन्न।
हजुर प्रभाकर
अहिले त माधव नेपाल हुनुहुन्छ, जनताको बहुदलीय जनवाद मानेर आउनुभयो।
अहिले होइन
झलनाथ खनाल हुनुहुन्छ, जनताको बहुदलीय जनवाद मानेर आउनुभयो। भीमरावल हुनुहुन्छ, जनताको बहुदलीय जनवाद मानेर आउनुभयो। अहिले त तपाईँहरूले भनेको नारा, तपाईँहरूको त्यतिखेरको माओवादीले भनेको नारा मान्ने भन्दा जनताको बहुदलीय जनवाद मदन भण्डारीले मान्ने मान्छेहरू बढी छ।
होइन होइन, यस्तो छ, हिजोको जनयुद्ध कमान्डर हामीसँगै छ, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष होइन।
माओवादी नै नभएपछि त्यसलाई जनयुद्ध भनिरहनु पर्छ र अब?
अब त्यहाँको कमान्डरै हामी, त्यति बेलाको कमान्डरै हामीसँग रहेपछि मूल नेतृत्व हिजो जनयुद्ध सुरु भएदेखि होइन, जनयुद्ध शान्ति प्रक्रिया सुरु भएसम्म आउँदाखेरि, अहिलेसम्म आउँदाखेरि नै उहाँको नेतृत्व जसरी हिजो माओवादी आन्दोलनदेखि नै उहाँ नै नेतृत्व भएको हुँदाखेरि माओवादीको विचार बोकेको, माओवादीको लक्ष्य बोकेको, अहिले समसामयिक समस्यालाई हल गर्न सक्ने नेतृत्व त हिजोको कमान्डरै अहिलेसम्मै हुनुहुन्छ नि। त्यसले गर्दा तपाईँले माओवादी नै हुनुपर्छ।
सुन्नु न, एकजना संयोजक एकजना हुनुहुन्छ, एकजना हुनुहुन्छ, एकजना हुनुहुन्छ।
अनि त्यसपछि हजुर हजुर
सुन्नु न, मैले अघि जतिजनाको नाम उल्लेख गरेँ नि, को कसको उल्लेख गरेँ, डाक्टर बाबुराम भट्टराईको उल्लेख गरेँ।
हजुर अब एकछिन बाबुराम हजुर डाक्टर बाबु हो,
सुन्नु न, त्यतिखेरको दोस्रो वरीयताको नेता हो डाक्टर बाबुराम भट्टराई हो। नेत्र विक्रम चन्द,
हो
मोहन वैद्य कमरेड किरण, जनार्दन शर्मा कमरेड प्रभाकर त्यतिखेरको नेता हो।
हजुर
कमरेड आहुतिलाई पनि यहाँहरूले नेता भन्नुहुन्थ्यो,
हो हो नेतै हो उहाँ पनि,
नेता हुनुहुन्थ्यो। रामबहादुर थापा बादल
कमान्डरै हुनुहुन्थ्यो नि मतलब।
कमान्डर हुनुहुन्थेन। अब भन्नुहोस् त, मैले सबैको नाम भनेको छैन, समय पुग्दैन भनेर जम्मा 6 जनाको मात्रै भने।
ठिक छ, ठिक छ।
अब त्यतिखेरको तपाईँहरूको कमान्डरमा रामबहादुर पुष्पकमल दाहालभन्दा पछाडि त त्यो जुन एकीकृत समाजवादी पार्टीबाट अथवा भीमरावलहरू आउनुभयो यहाँहरूको पार्टीमा, त्यहाँभन्दा बाहेकको त दोस्रो वरीयताको नेता त नारायण काजी श्रेष्ठ हुनुहुँदो रहेछ।
अब हजुर
नारायण काजी श्रेष्ठ फेरि तपाईँहरूको कमान्डर होइन, सशस्त्र जनयुद्धबाट आउनुभएको होइन, अर्को पार्टीबाट एकीकरण भएर आउनुभएको हो। प्रचण्ड तपाईँहरूको पार्टी त्यो ठाउँसम्म पुग्या त हो नि, यो यथार्थलाई त हो भनिदिनुहोस् न।
होइन यस्तो हो, यस्तो यस्तो
आफ्ना सहयोद्धा छोडेर नारायण काजी श्रेष्ठलाई दोस्रो वरीयताको नेता बनाएर पार्टी हाँक्नुपर्ने अवस्था भने त यहाँभन्दा विकराल परिस्थिति त के आउँछ र संयोजकजी?
होइन, त्यस्तो होइन।
हो,
अब हिजोको जनयुद्धको कमान्डर जसरी तपाईँले नाम लिनुभयो बाबुरामजीहरूदेखि लिएर होइन प्रभाकरसम्मको होइन, अब हिजो उहाँहरू कमान्डरै हो, हिजो जनयुद्ध उहाँहरू सशक्त कमान्डरै हो, उहाँहरू सँगसँगै प्रचण्ड मूल कमान्डर कुरो भन्नु क्या।
6 जनाको मात्रै लिएँ। नेतृत्व उहाँले गर्नुहुन्थ्यो, फिल्डमा खटाउने काम त प्रभाकरले गर्नुहुन्थ्यो।
त्यसले गर्दाखेरि अहिले एउटा सैद्धान्तिक राजनीतिक बहसको क्रममा हिजो शान्ति प्रक्रिया आएपछि छुट्नुभयो हाम्रो केही साथीहरू होइन, बाबुरामजी अहिले प्रभाकरसम्म, अस्तिसम्म प्रभाकरसम्म आउँदाखेरि उहाँहरू छुट्नुभयो। उहाँहरू छुट्नु हुँदैन थियो। राजनीतिले मुलुकलाई अहिलेको अवस्था अथवा हिजोकै अवस्था पनि, हिजोको घटनाक्रमले बिचका चाहिँ जुन जसरी केपी ओलीको सरकारको बिचको घटनाक्रमले यो जेनजी आन्दोलन स्थिति पैदा भयो, यस त्यति बेलैदेखि उहाँहरू छुट्नु हुँदैन थियो। हिजो जनयुद्ध जसरी 70 सालको निर्वाचनपछि जसरी वैद्यजी छुट्नुभयो होइन, वैद्यजी छुट्नुभयो, विप्लवजी छुट्नुभयो, बादलजी पनि छुट्नुभयो होइन, त्यसरी छुट्नु हुँदैन थियो। जनयुद्धले जसरी सबैलाई एकीकृत गरेर अगाडि बढाइएको थियो, उहाँहरूको जुन तहको जिम्मेवारी थियो, बहसबाट मैले अघि पनि भने राजनीतिक बहस भने त घरभित्र गएर बसेर बहस गर्ने हो नि, घरभन्दा बाहिर गएर त बहस त हल हुँदैन। न आफूले बोकेको पार्टीको उद्देश्य हल हुनु समाधान हुनसक्छ, न चाहिँ आफूले चाहिँ यो मुलुकले चाहेको समस्यालाई हल गर्न सक्छ। बाहिर गएर त हुँदैन नि, टुक्रा टुक्रा बनेर हुँदैन। अब हुन त उहाँहरूले पार्टी खोल्नु होला, बाबुरामजीले त पहिले खोल्नु, नयाँ शक्ति भनेर खोल्नुभएको, पछि उहाँले पनि जोड्नुभयो केही शक्तिहरूलाई, पछि उहाँहरू फेरि चाहिँ विभाजन हुनुभयो होइन, अहिले फेरि नयाँ ढङ्गले उहाँहरू जुड्दै हुनुहुन्छ भन्ने पनि सुनिराखेको छु होइन, समाचारतिर हेरिराखेको छु, सामाजिक सञ्जालतिर। त्यसले गर्दा उहाँहरू छुट्नुभयो। यो एउटा यात्रा पुरो गर्ने समय आएको थियो, जुन कि अहिलेको यो परिवेश आउनुमा र यो समस्यालाई हल गर्ने को परिवेशमा उहाँहरू यहाँ जोडिनु पर्थ्यो। अहिलेको आन्दोलनमा, यो आन्दोलन हो, यो निर्वाचन पनि आन्दोलन हो नि त अब होइन, यो आन्दोलनमा जोडिनु पर्थ्यो। उहाँहरू सानो सानै भएर बस्न चाहनुभयो। सानो सानै भएर बस्दाखेरि त सबै मुलुकको समस्या हल हुँदैन, सुशासन भन्ने कुरा आउँदैन होला होइन, समाजवाद उन्मुख संविधान छ नेपालमा, त्यसलाई पनि कार्यान्वयन गर्न सकेला।
सबै एक ठाउँ उभिने हो नि। त्यसले गर्दाखेरि यो हिसाबले उहाँहरू छुट्नुभयो। उहाँहरू छुटेकोमा हामीलाई दुःख लागेको छ। हामी त एउटा सिपाही नै हो त्यति बेलाको, होइन?
अब
जनहरू हामी सिपाही हो, उहाँहरू कमान्डर हुनुहुन्थ्यो, उहाँहरूले भनेको कुराहरू हामी पुरा गर्दै जान्थ्यौँ, होइन? जे जे आइपरे पनि अन्तिममा त अब आत्मघाती नै बन्नुपर्छ भने बन्नु तयार हुनुहोस् भन्ने पनि आयो आदेश हामीलाई, होइन? तयारी पनि थियौँ। तर के हो भने परिस्थितिले के भने अब यो राजतन्त्रले अब मुलुकलाई फेरि ध्वस्त पार्छ भन्ने भएपछि एउटा बहस भयो, होइन? तपाईँलाई थाहै छ, 7 दल र माओवादी बिचमा 12 बुँदे सम्झौता भयो, होइन?
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला।
तत्काल गिरिजा प्रसाद नेतृत्वमा, होइन? 7वटा दल गिरिजाको नेतृत्व, हाम्रो पार्टी एक्लै प्रचण्ड नेतृत्व, होइन? यसरी चाहिँ अगाडि बढेको विषय हो नि त। त्यसले गर्दाखेरि अब हामीले बुझ्ने कहाँनिर हो भने हिजोको साथीहरू त्यो छुट्नु हुँदैन थियो, छुट्यो, भोलि खैर फेरि उहाँहरू, होइन, एउटा प्रक्रियाबाट फेरि समाहित हुनसक्छ भन्ने हाम्रो आश पनि छ। किनभने हिजो एउटै यात्रामा हो नि त हामी, अहिले छुटेर बाहिर बसेका साथीहरू एउटै यात्रामा हो नि हामी, होइन?
मैले अघि सुरुमा एउटा कुरा भनेको थिएँ नि, अहिले यो जस्तो शान्ति सम्झौताको कुरा आयो, त्यतिखेर सात दलको तर्फबाट प्रतिनिधित्व गर्ने तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला र समग्र माओवादीको नेतृत्व गरेर प्रतिनिधित्व गरेर हस्ताक्षर गर्ने प्रचण्ड, त्यो अवस्था थियो त्यतिखेर त।
त्यसले गर्दा यो हजुर हजुर प्रचण्ड
ओहो प्रचण्ड भन्ने ठाउँमा थियो। अहिले त कस्तो अवस्था आइराखेको छ भने को हो प्रचण्ड, बिचरा प्रचण्ड, त्यो अवस्थामा आइपुग्यो हो।
होइन। अब यस्तो छ, कुरो कहाँ हो भने एउटा त माओवादी आन्दोलनले कमजोर विभाजनले कमजोर बनायो, त्यो सबैले स्वीकार्नै पर्छ, स्वीकारेको पनि छ। विभाजन भएपछि स्वतः कमजोर हुन्छ, होइन?
पक्कै
त्यसले गर्दा अहिले मान्छेले बोल्ने अब भन्ने कुरा, बाहिर भन्ने कुरा छँदैछ, त्यो हामीले सुन्छौँ, अब त्यसलाई त्यही ढङ्गले बुझ्छौँ, बुझ्नुपर्छ, होइन?
म भन्ने
त्यसले गर्दाखेरि अबको चाहिँ सन्दर्भमा जसरी अहिले मैले शान्ति सम्झौताको कुरा गरेँ, जसरी हिजो शान्ति प्रक्रिया शान्ति सम्झौता गर्ने बेलामै हाम्रो नारायण काजी कमरेडको पार्टी पनि त्यहाँ छ, होइन?
टुप्लुक्क आइपुग्यो भनौँ न।
त्यहाँ थियो, होइन? उहाँको पनि हस्ताक्षर होला उहाँ 7 दलको बैठकमा, होइन? अब हस्ताक्षर गर्ने शान्ति प्रक्रिया हस्ताक्षर गर्ने त गिरिजा र प्रचण्डजी भइहाल्नुभयो, होइन? तर के हो भने त्यतिखेरको एउटा आन्दोलनको व्यक्ति भएको हुनाले नारायण काजी श्रेष्ठ पनि पदीय हिसाबले बढ्दै घट्दै गर्दाखेरि अहिले प्रचण्ड भन्ने सेकेन्ड मेन हिजो जन माओवादी केन्द्रमा हुनुभयो, होइन? उहाँको वरीयता, उहाँहरूको आफ्नै वरीयता थियो नै, होइन? वैद्यजी हुँदा सेकेन्ड वैद्यजी हुनुहुन्थ्यो, बाबुरामजी हुनुहुन्थ्यो, त्यसपछि नारायण काजीजी हुनुहुन्थ्यो, त्यसपछि बादलजी हुनुभयो, होइन? यसरी नै सबै भएको नै हो। त्यसले गर्दाखेरि होइन,
वैद्यलाई त अझ प्रचण्ड कमरेडले त गुरु मान्नुहुन्छ।
अनि त्यसपछि समग्र हिसाबले अहिलेको वरीयता त अलिक फरकै भइहाल्यो। तत्कालीन माओवादी केन्द्रको वरीयता उहाँ दोस्रोमा पर्नुभयो। त्यो सबै बिस्तारै साथीहरू अलिअलि हामीले लिडरहरू नेताहरू बाहिरिएपछि, होइन, त्यसलाई हामीले अन्यथा लिएका पनि छैनौँ है। त्यसले गर्दा अब यो शान्ति प्रक्रियामा अगाडि बढ्दै जाँदाखेरि हामी समायोजन भयो। नारायण काजी श्रेष्ठको पार्टी र माओवादी केन्द्र समायोजन भएकै हो, होइन? त्यति बेला तत्कालीन एकीकृत नेकपा माओवादी बनाइयो, पछि फेरि बन्दै आएपछि माओवादी केन्द्र भयो, होइन? नेकपा माओवादी केन्द्र भयो। यो स्थितिबाट हामी अगाडि बढेका हो।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ संयोजक ज्यू। अब अन्तिममा चाहिँ के कुरा गरौँ भने यो जिल्लाको बारेमा धेरै कुराहरू अघि हामीले पनि गऱ्यौँ। ल अब यहाँको नेतृत्वमा चाहिँ अहिले एउटा सङ्गठनलाई चलायमान बनाउनका लागि भन्ने बुझेँ मैले, जुन चाहिँ समायोजन भइसकेको छैन, समायोजन प्रक्रियामा गइसकेपछि यहाँले आफैले भन्नुभयो पार्टीले चाहिँ केन्द्रीय कमिटीको निर्णयबाट के भन्छ, कुन तरिकाले अगाडि जा भन्छ त्यो तरिकाले अगाडि जाने भन्ने खालको कुरा यहाँहरूको भइसक्यो, यहाँले आफैले भनिसक्नुभयो।
हजुर
अब चुनाव निकट छ, सम्मुख छ चुनाव, यदि भइहाल्यो भने विभिन्न ठाउँमा यो टिका टिप्पणी हुने गरेर भएर भइहाल्यो भनेर मैले भनेको अघि नै कुरा भनिहालेँ मैले, चुनाव हुनुपर्छ भन्ने धारणा हाम्रो हो।
हजुर
अब यो चुनाव निकट भइरहेको अवस्थामा यहाँहरूले मकवानपुरमा मात्रै होइन, एउटा केन्द्रीय कमिटी मात्रै विस्तार भएको छ, देशभरि विस्तार गर्नुपर्नेछ, त्यो एउटा चुनौती छ।
हजुर,
प्रदेश 7 प्रदेशमा विस्तार गर्नुपर्नेछ, त्यो चुनौती छ। भातृ सङ्गठनहरू बनाउनु पर्नेछ, त्यो चुनौती छ। विधान बनाउनु पर्नेछ, त्यो चुनौती छ। सँगसँगै सबभन्दा ठुलो चुनौती छ घोषणापत्र लेख्नुपर्ने चुनौती पनि छ। मैले यो समग्र देशभरिको चाहिँ सोध्न चाहिनँ। यही अवस्थामा चाहिँ जिल्लालाई, विशेष गरी जिल्लालाई, एउटा जिल्लालाई चाहिँ यही अवस्थामा, यही कन्डिसनमा अब करिब 2 महिना, 2.5 महिना अथवा 3 महिनाको बिचमा चुनावमा जानको लागि चाहिँ कतिको सहजता देख्नुहुन्छ?
यस्तो छ, चुनावमा जानको लागि हाम्रो नेपाल कम्युनिस्ट पार्टीलाई धेरै सहज छ, सहजै छ। अब सबै आधिकारिक विवरणहरू अन्य अरू पार्टीको चाहिँ अब आधिकारिक चाहिँ अब विवरण आइराखेको स्थिति छैन होइन, छ भन्ने हल्ला चाहिँ छ, तर कहाँ छ को छ भन्ने कुरो चाहिँ अरू पार्टी एकीकृत समाजवादी बाहेक अरू पार्टीको चाहिँ अलि माथि कोर्डिनेसन भइराखेको छैन, छ त्यो सम्पर्क पनि भइरहेको छैन।
छन चाहिँ छ, कहाँ छ कहाँ छ भन्ने भइरहेछ।
उहाँहरू त अब हिजो निर्वाचनमा पनि सँगै एकीकृत समाजवादी स्थानीय तहदेखि सङ्घीय निर्वाचनसम्म जाँदाखेरि प्रदेश होइन, त्यो हिसाबले उहाँहरू संवाद हुने कुरो भइहाल्यो नै। हामीले पहिल्यैदेखि नै संवाद हो, माथि समायोजन हुनुभन्दा अगाडि पनि उहाँहरूसँग हामी अब तपाईँहरूको के के गर्दै हुनुहुन्छ हौ, माथि त अब छलफल बढ्यो भन्यौँ पनि, हामीले सोध्यौँ पनि उहाँहरूलाई, उहाँहरू पनि एउटा उत्साहका साथ यो आन्दोलनलाई नयाँ गति दिन अब हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने उहाँहरूको जो सल्लाह सुझाव चासो उहाँहरूले माथि पनि पेस गर्नुभएको रहेछ।
भनेको निर्वाचनको सन्दर्भमा मकवानपुर जिल्लामा नेपाली कम्युनिस्ट पार्टी तोकिएकै समयमा निर्वाचन भएका खण्डमा अथवा जहिलेसुकै निर्वाचन भएका खण्डमा पनि जिल्ला कमिटीको समायोजनसहितको महाधिवेशन अधिवेशन भएन भने पनि जान तयार छ भन्ने धारणा।
अनि हजुर होइन, यस्तो छ, अब जिल्लाको समायोजन त हामी टुङ्ग्याइ नै आइहाल्छौँ। जिल्लाको अब मैले अघि नै पनि भने केन्द्रको कार्यविधि र विधान नआएसम्म त यहाँ जिल्लाको के बन्ला कसो होला थाहा भएन त्यो चाहिँ होइन।
चुइक्क बोल्न पाइएन।
त्यसले गर्दाखेरि अब विधानले चलाउने हो नि त पार्टी त होइन, कार्यविधि नै बन्नु पर्ला होइन, विधानले मात्रै होइन राजनीतिक घोषणापत्र हुनु पर्ला।
म अझै क्लियर भइनँ, म अझै क्लियर भइनँ संयोजकज्यू, म अझै क्लियर भइनँ।
अनि त्यसपछि सुन्नु यसो हजुर हजुर
यहाँले भनिरहनु भएको छ एकीकृत समाजवादीको कार्यवाहक अध्यक्ष हुनुहुन्छ, यहाँ पनि संयोजक हुनुहुन्छ।
हजुर
मलाई नेपाली कम्युनिस्ट पार्टीको आधिकारिक संयोजक चाहिँ को हो भन्ने डाउट लाग्यो। अब चाहिँ
होइन, यस्तो छ अब
कि माओवादी मात्रै नेपाली कम्युनिस्ट हो मकवानपुर, नेपाली कम्युनिस्ट पार्टी हो मकवानपुरमा, अथवा अहिले चाहिँ मकवानपुरमा चाहिँ हामी समायोजन गर्दैनौँ अथवा हाम्रो एकीकरण हुँदैन, हामी माओवादी पहिलाका माओवादी जति नेपाली कम्युनिस्ट पार्टी, तपाईँहरू चाहिँ घनश्याम भूषालसँग गएर मिले नि मिल्नु, प्रचण्ड केपी ओलीसँग गएर मिले नि मिल्नु भन्न खोजेको त होइन।
होइन होइन त्यस्तो हुँदैन।
मैले नबुझेर सोधेको।
अब होइन, त्यो के हो भनेदेखि तपाईँलाई निर्वाचन ग्रहण गर्नुभयो, अब यहाँ मैले अघि नै भने नि त, जसरी केन्द्रीय कमिटीले पास गरेर पठाएको विधान छ, कार्यक्रम छ, त्यो कार्यक्रमलाई हामीले तलसम्म पुर्याउनु बाँकी नै छ। स्थानीय तह पालिकासम्म, वडासम्म पुग्नु पर्ला, कहीँ ठाउँ इकाइसम्म पनि पुग्नु पर्ला होइन। त्यसले गर्दाखेरि त्यहाँसम्म पुग्दै गर्दाखेरि निर्वाचन फागुन 21 को निर्वाचन होइन, अब त्यहाँसम्म जाँदाखेरि निर्वाचनमा जाँदै गर्दाखेरि त्यहाँसम्म पुग्दा हाम्रो त यहाँ समायोजन भइसक्छ स्थानीय तहसम्म होइन, त्यहाँसम्म हाम्रो समायोजन त भइ नै सक्छ। त्यसपछि त उम्मेदवारको कुरो त अब जिल्लाको कुरो होला के होला होइन, अनि उहाँ चाहिँ एकै समाजवादी यता जानु, हामी चाहिँ हामी मात्रै हो भनेर हामीले त्यो गर्न सक्दैनौँ, हामी त्यो भन्दैनौँ पनि। जसरी यो एउटा उत्साहका साथ यो समायोजन भएको छ, यो समायोजनलाई सफल पार्न सशक्त रूपले हामी भूमिका निर्वाह गर्छौँ जिल्ला पार्टीले। म माओवादी केन्द्रको संयोजक, अब भोलि माओवादी केन्द्रले भागमा चाहिँ अब केन्द्रको चाहिँ परेन अर्कै पार्टीले पर्यो भने पनि हामी त्यो मान्नै पर्छ। हिजो कहिले हामी माथि पुग्दै फेरि तल झर्दै, कहिले केन्द्रीय सदस्य हुने, कहिले प्रदेश सदस्य हुने, कहिले जिल्ला सदस्य हुने, हाम्रो चाहिँ फेरि चल्छ माओवादी आन्दोलनमा चाहिँ कुरो हुन्छ क्या। त्यसले गर्दा कहिले सर्लगै विघटन गरिदिने हुन्छ होइन, यो सबै स्थिति छ। त्यसले गर्दाखेरि हामीले त्यो ढङ्गले हामीले सोचेका पनि छैनौँ। जसरी अहिले समायोजन भएको छ, यो समायोजनलाई सफल पार्ने पार्टीको उद्देश्य र अहिले मुलुकको समस्यालाई हल गर्ने कुरामा समाधान गर्ने कुरालाई नै प्राथमिकता गरेर राखेर हामी अगाडि बढ्छौँ।
संयोजकज्यू, अन्तिममा यति मात्रै भनिदिनुहोस्, मकवानपुर जिल्लामा तत्कालीन तपाईँहरू माओवादी पृष्ठभूमिका जो जति हुनुहुन्छ, मकवानपुर जिल्लामा
हजुर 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 हजुर
तत्कालीन नेकपा एमाले, त्यसपछिको एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री, मकवानपुरका सांसद, पूर्व सांसद विरोध खतिवडालाई तपाईँहरू नेता मानेर अगाडि बढ्न तयार हो?
हजुर हजुर हजुर, होइन, यो उहाँहरू नेता बनि नै सक्नुभयो, उहाँहरू हिजो पनि नेता हो। तपाईँ उहाँहरू जुन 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 पार्टीमा भए तापनि उहाँ
तपाईँहरूको पार्टीको नेता मान्न तयार हो?
हामी नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व उहाँले लिएर जिल्लामा आउनु भएछ भने उहाँलाई हामीले मान्न तयार। हामी माओवादीले मात्रै होइन, सबैले, सबै हाम्रो संयुक्त जसरी समायोजन भएका छन् 10वटा दलका, या कति दल हुन्छ होइन, त्यो त पछि समायोजन प्रक्रिया अगाडि बढिसकेपछि त्यसलाई हामी पत्ता लगाउँला। तर के हो भने जोसुकै अब तपाईँको चाहिँ सिनेटिक हिसाबले विरोधी जिल्ला इन्चार्ज भएर आउनुहुन्छ कि होइन, अथवा अहिलेकै इन्चार्जहरू यथावत हुन्छ कि, अथवा उहाँ भएर अरू तल तल हुँदै हुने हो कि होइन, अथवा कुमारी मोक्तान हुने हो कि, त्यो सबै कुरो छँदैछ। तर के हो भने जोसुकै जहाँ भयो भने हाम्रो नेता हो, नेपाली कम्युनिस्ट पार्टीको विरोध खतिवडा एउटा लिडर हो, केन्द्रीय कमिटीको लिडर हो। त्यो भएपछि उहाँ इन्चार्ज भएर आए पनि उहाँले अगुवाई गर्दाखेरि पनि हामीले विश्वासका साथ हामी उहाँलाई अगाडि सफल पार्न उहाँले जिम्मेवारी लिएर आउनु भए पनि होइन, उहाँको चाहिँ उद्देश्य उहाँले ल्याएका केन्द्रको योजनालाई हामीले सफल पार्न, जनताको अहिलेको समस्यालाई हल गर्ने जुन पार्टीले निर्माण गर्दैछ त्यो कार्यक्रम, त्यसलाई उहाँले जसरी चाहिँ अगुवाई गर्न आउनुभयो भने हामी उहाँले नेता मान्नुपर्छ, मान्छौँ पनि।
हुन्छ हुन्छ संयोजकजी, महत्त्वपूर्ण समय समाजलाई धेरै धेरै धन्यवाद।
हस्, ल नमस्कार, हजुरलाई पनि धन्यवाद। त हजुरले यो समयलाई जसरी मलाई आफ्नो विषयवस्तु राख्ने मौका दिनुभयो, तपाईँको टेलिभिजनलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले विशेष गरी विभिन्न राजनीतिक दलहरू एकीकरण भएर, विभिन्न राजनीतिक दलहरू सम्मिलित भएर बनेको नेपाली कम्युनिस्ट पार्टीसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। विशेष गरी मकवानपुर जिल्लामा नेपाली कम्युनिस्ट पार्टीको अबको यात्रा के हो, यसको सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। आजको छलफल कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जालहरूमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट कार्यक्रमका आजको अतिथि नेपाली कम्युनिस्ट पार्टी मकवानपुरका संयोजक भीम पाख्रिन, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।